So welcome Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya, welcome back to another series Minecraft Season 2 episode 49 तिर 39 होइन 39 तिर। र गाइस आज फेरि खेल्नेछौँ Minecraft Pocket Edition version 1.17.40। र गाइस याद होला लास्ट एपिसोडमा हामीले यता र उता गरेको थियौँ which farm बनाउनको लागि, तर हामीलाई विचले मारिदियो यत्रो नेदरराइटको आर्मर र इन्चान्टमेन्ट लगाए पनि। तर हिजोको भिडियोमा एउटा खतरा काम पनि भएको थियो, मतलब लास्ट भिडियोमा एउटा खतरा काम पनि भएको थियो। त्यो हो हामीले एउटा इन्चान्टेड गोल्डन एप्पल पाएको थियौँ हाम्रो पिलेजर्स आउटपोस्टमा है। सो राम्रोसँग के अरे यो मैले सेफली राखिसकेको छु हाम्रो एन्डर चेस्टमा यो इन्चान्टेड गोल्डन एप्पललाई होइन। सो त्यो बाहेक आजको भिडियोमा चाहिँ म पक्का कम्प्लिट गरिदिन्छु हाम्रो त्यो which फार्मलाई होइन। लास्ट एपिसोड त लामो भइरहेको थियो, त्यही भएर मलाई कम्प्लिट गर्न मन लागेन है। सो बाँकी आयो अब फेरि एउटा which spawn नभएको छ भित्र, तपाईँ टाउको घुम्छ है। ओके सो यहाँ म मुनि जाँदैछु किनभने एक सेकेन्ड यो मुनिपट्टि के हिँडिरह। ओके जम्बी भिलेजर हो क्या त्यो। ओके सो भिलेजमा जम्बी छैन है, डराउनु पर्दैन। यसो मलाई यार यो ब्लक्सलाई ब्रेक गरिदिन्छु किनभने यहाँनिर अहिले फेरि प्रब्लम आउन सक्छ यसले मलाई यो फार्म बनाउनुमा होइन। सो यता ल यता ओके भयो क्या अरे होइन। अब यता यसलाई हटाइदिन्छु है। सो ओके अब आयो यहाँनिर हेर्छु म यता which spawn भएको छैन, मैले टर्चेस लगाएको छु हुँदैन, त्यही पनि सिल्ड अन गरेर राख्छु म है। ओके सायद ओरे बिरालोले तर्साइदियो, एक सेकेन्ड रुक्ने अरे बिरालो म यस्तो राम्रो त होइन जनावरलाई मार्न, तर पनि अब कुनै अप्सन छैन क्या, किनभने यसले टाउको दुखाइरहन्छ क्या, नत्र यता र उता गरिरहन्छ। अनि ओके ठिकै छ है। सो म यस्तो टर्चेस निकाल्दिन्छु। यो त मैले लास्ट एपिसोडमा यसो सेफ्टीको लागि राखेको, अब मलाई डराउनु पर्ने कुरा होइन। मसँग अहिले के अरे यो नेदरराइटको चेस्ट प्लेट पनि रेडी छ है। र त्यो बाहेक म अलिकति यहाँनिर यो बढाउँछु होइन, क्लियरै आउँदैन नत्र है। त्यो बाहेक मलाई यो सब लिनु छ है। ओके मलाई पानी बग्छ, पानी बग्दैन। ओके यो सब खाली गर्नु छ क्या, किनभने अब यहाँनिर यो के अरे अँध्यारो भयो के अरे भएन भने राम्रोसँग which spawn हुँदैन, नहुन सक्छ क्या होइन। त्यही भएर म यहाँ अँध्यारो पार्दैछु। यो त खाली नै छ, यो एउटा नि यस्तो राखिदिन्छु। अब यहाँनिर मलाई सिम्पली ब्लक्स राखिदिनु छ, जसले गर्दा पुरै यो रुम अँध्यारो होस्, उज्यालोको एक पनि छायाभित्र पर्न नसकोस्, मतलब उज्यालो छिर्नै नसकोस्। ओके यति भइसकेपछि मलाई यो एक मिनट मलाई एकलाई हेर्नु त। ओके यहाँ पनि गरिदिएँ। ओके अब यो यसलाई नि यता गरिदिनु त छ, तर त्योभन्दा अगाडि एकछिन म एकलाई हेर्छु के गर्नु छ आखिर। Which त मरिसक्यो नि होइन, मलाई चेक गर्नु छ नि, अरू which spawn हुँदैन क्या यो एउटा which मरेन भने। या ओके मरिसक्यो, मतलब मलाई लागिरहेको त्यस्तो है, मराएन भने म हेरौँला होइन। ऊ त जम्मै भिलेजरलाई मारिदिइहालेको है। के अरे फेरि यसले टाउको दुखाइरहेको थियो कि, त्यही भएर यस्तो यो नेट हेर्नु न, मेरो यो सिकाउने टुटोरियलवाला सिनै हट्यो क्या, त्यही भएर एक सेकेन्ड हुन्छ। ओके सो यो स्टेप त इन्ट्रेस्टिङ छ, किनभने मलाई यहाँनिर अब ग्लास पेनको युज हुन्छ है। यो कस्तो मेरो यो इयरफोन झरेको झरेछ है। एक सेकेन्ड रुक्नु, म यहाँनिर आफ्नो सल्कर बक्सलाई निकाल्छु। अब चाहिँ सल्कर बक्सको पालो आयो नि त होइन। सल्कर बक्सलाई यहाँ बाहिर राखिदिन्छु म है, यहाँनिर जाउँ र ग्लास पेन्स म लिन्छु यसरी कुछ, अनि यसलाई यता राखिदिन्छु। ओके अब मलाई ग्लास पेनलाई लिनु छ र यो पुरै यस्तो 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 राखेर मलाई यो ग्लास पेनले यो एरियालाई यसरी कुछ ढाकिदिनु छ, जसले गर्दा जहाँनिर कहाँनिर विचको स्पनिङ पोइन्ट, आखिर which mainly spawn चाहिँ कहाँ हुन्छन् क्या, त्यो पत्ता लाग्न सक्छ। सो यहाँनिर मलाई कुछ यसरी सलिड ब्लक राखिदिन्छ। अब सायद मलाई एएफके जानु छ। ओके सो अब मलाई के भन्छ भने यहाँबाट ठ्याक्कै 30 ब्लक्स टाढा जानु छ है। त्यसपछि यहाँ which spawn हुन्छ नि, त्यसपछि आएर हेर्नु छ है। सो 30 ब्लक्स टाढा यसो गर्छु, कता होला त, यसो गर्छु, पानी परेर आऊ राति भयो होइन, यसो गर्छु म यहाँबाट अलिकति टाढा जान्छु अनि एकैछिन आइहाल्छु है। सो यहाँनिर यस्तो यस्तो हुन्छ क्या, कस्तो ल्याग गरे अब म कस्तो स्नो परेको बेला कस्तो राम्रो देख्छ है। सो एकैछिन अलिकति यतापट्टि आउँछु, यो ठाउँमा म गएर एक निन्द्रा सुत्छु है, मिल्छ कि मिल्दैन कुनै है। बाँकी हिउँ परेको ठाउँमा आइरहेको छु म है, कोअर्डिनेट केही डर छैन है। सो यहाँनिर भाइ यो के भाइ ग्लिच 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 अरू केही होइन है। अबे ओके भयो, म त के भयो नेट गयो कि भन्दा एक सेकेन्ड रुक्न है। यहाँनिर यसलाई र यसलाई हटाउनु, यहाँ सुत्न मिल्दैन क्या अरे, बेडै प्लेस गर्नु मिल्दैन, मलाई लागिरहेको थियो। यसो गर्छु म यहाँबाट यसरी यहाँ मुनितिर आउँछु, ऊ यहीँनिर सुत्नु पऱ्यो अब यस्ता र एक निन्द्रा मिल्दैन। अरे यार म त्यतिकै आइछु, एकैछिन म यहाँनिर एएफके बस्छु नि त, एकैछिन लागिहाल्छु नि आफ्नो कामतिर। फेरि अलिकति यो कलेक्ट गरेर हिँड्थ्यो। अबे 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 भाइ यो सबैले धेरै कडा छ है गाइस। म यहाँनिर अलिकति स्नो यो वाला यो स्नो बल्स कलेक्ट गरिदिउँ भनेको यार धेरै कडा छ है त्यो। म यो सब मिलाइदिन्छु रुक्नै भाइ, कति टाढो जमी पनि सक्यो हौ यो मुनिपट्टि बरफ। ओके एक सेकेन्ड रुक्नु, यो लिऊ अनि मुनिपट्टि त के पर्नु त्यो पनि राखिदिन्छु हौ। यहाँ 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 र यहाँ। अब यहाँ, यहाँ र यहाँ। ओके डन डन डन, यति भयो। त्यो बाहेक एक सेकेन्ड, अब के हुन्छ यो डग भेट्यो मैले, केही काम छैन यसको है अहिले। बाँकी यार पुरै इन्भेन्ट्री फुल छ है। म यसलाई यता फालिदिन्छु, यो ए म किन फाल्नु हौ, सबै एन्डर त्यसमा राखिदिन्छु है। मेरो फाल्ने बानी छैन क्या है। म यसलाई यता राख्छु, यसलाई यता राख्छु, सबै राखिदिने हो क्या। एन्डर चेस्ट के को लागि बनाएको त, म पछि गएर घरमा सब खाली गरिदिन्छु, डराउनु पर्ने कुरा छैन। अहिले पो यस्तो गरेर त है, क्राफ्टिङ टेबल पनि आइहाल्ने अब। ओके ओके, अब चाहिँ म लाग्दा राम्रो हुन्छ होला क्या अरे। सो अब यसो गर्छु, म यसलाई यता हातमा लिन्छु, यता लिन्छु। ओके ओके ओके, सो यो एन्डर चेस्ट लिइहालौँ होइन। एन्डर चेस्टलाई केही भयो भने पनि केही डर छैन होइन, किनभने हामीसँग राम्रो साथो सामान छ। मलाई लाग्नु छ कतातिर, एक सेकेन्ड, 46 यतातिर घटिरह, यतातिर मलाई सिम्पली यो एक सेकेन्ड मलाई उड्ने टेकअप लिनको लागि अलिकति सेफ हुनुपर्छ, नभए फेरि म रुख रुखमा लाग्छु है। सो या मलाई यतातिर आउनु छ, तर एक सेकेन्ड रुक्नु यार मलाई। ओके I I I. So यहाँनिर आएँ म, र मलाई एक निन्द्रा सुत्नु छ। ओरे भाइ भिलेज त धेरै कडा रहेछ नि त, म त सानो होला भन्ठानेको, भिलेज त धेरै ठुलो रहेछ। यसो गर्छु म यहाँनिर भिलेजरहरूको यसमा सुत्दिन्छु, मिल्दै मिल्दैन, एक सेकेन्ड रुक्नु ल। त्यो बाहेक यहाँनिर ओके यहाँनिर एमरल्ड छ, अरू केही इम्पोर्टेन्ट सामान छैन। एमरल्ड लिइदिन्छु, एमरल्ड पनि मलाई चाहिँदैन हो, किन गर्छ फार्म छ यत्रो राम्रो छ, त्यही पनि यसो यो भिलेजको याद हुन्छ। ओके ओके, अब म लाग्छु है त, 30 ब्लक होइन, म 23 मतलब 300 ब्लक टाढा आइपुगिसक्यो होला। ओके ओके, म सिम्पली लाग्छु कता हौ त्यहाँनिर छ उतातिर है। सो म सिम्पली आफ्नो विचहटतिर लागिहाल्छु। मलाई उड्दैन भन्ने ठाने। ओके ओके ओके, सो आफ्नो विचहटमा आइसकेको छु म। नाइ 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 नाइ, छिटो जा जा जा। ओके यतातिर आइपुगेँ है। सो यहाँबाट सिम्पली यतापट्टि जम्प हान, र अब मेरो हिसाबले यहाँ विच आइसक्नु पर्ने हो, एकैछिन आउनुपर्ने हो। ओके ओके, अबे आएको छैन, सायद मलाई 5 मिनटभन्दा बढी एफके जानुपर्छ या। सो एक यस्तो गर्छु, अब चाहिँ टाइम वेस्ट नगरिकन एफके जाने नै हो है म। अब चाहिँ म टाइम वेस्ट गर्दिनँ, अब चाहिँ राम्रोसँग एफके जान्छु है त। सो यहाँनिर जाउँ, अनि यो ब्लक र यसलाई यता यता राखिदिउँ। त्यसपछि म 30 ब्लक्स टाढा गएर एकैछिन एफके बसेर आइहाल्छु। सो यहाँनिर जाउँ, अब चाहिँ राम्रोसँग जान्छु। ओके ओके, म त यसपालि पनि केही हुँदैन भन्दा 30 ब्लक्स हुँदैन भने यतिमा अलिकति अझै टाढा जान्छु नि त। ल यहाँबाट यतिको टाढा भएर राम्रो हुन्छ होला। ओके अब यहाँ त धेरै टाढा जाँदिनँ म, अहिले एक सेकेन्डमा पाहाडमा। ओके ठिक छ, यहीँनिर जाउँ न। ओके सो म एकैछिन यहीँनिर एफके बसिहाल्छु यस्तो सेफ भएर। ओके गाइस, सो करिब 5 मिनट एफके गरेर आइसकेको छु र मैले बाहिरको साउन्डहरू सुन्दाखेरि त यहाँनिर जम्बीहरू धेरै नै आइसके जस्तो छ लागिरहेको मलाई है। सो I guess राति त भइरहेको, यो त म पक्का छु। यसो गर्छु म स्ट्रेट डिगिङ त गर्न राम्रो होइन, एक सेकेन्ड पनि यहाँ टर्च लगाउँछु। यसो गर्छु यहाँनिर म बेड लगाएर एक निन्द्रा सुतिहाल्छु, किनभने यहाँनिर अहिले फेरि प्रब्लम आउँछ। तर मोन्स्टर नियर बाई you भन्छ कि मेरो हिसाबले चाहिँ यहाँनिर यस्तो लगाइदिउँ। अबे यो के ग्लिच आउँछ। ओके यहाँ सुत्न मिल्छ। ओके सुतिहालौँ, त्यसपछि मोन्स्टरहरू जल्छन्, त्यसपछि म यहाँ बाहिर निक्लिन्छु, त्यसपछि अगाडिको कामतिर। ओके जल्न सुरु भयो, अगाडिको कामतिर लाग्छौँ गाइस। यहाँनिर जाउँ, त्यसपछि यो लिइदिउँ होइन, सबै कुरा मिलाउँदै जान्छौँ हामी। यहाँ यहाँ, त्यसपछि यहाँनिर राखिदिउँ, अनि यसलाई लिउँ, त्यसपछि यो टर्चलाई हटाइदिउँ, 1 2 गरौँ, यहाँ माथि लगाउँ। ओके ओके माथि छु। ओके सो यहाँबाट बाहिर निक्लेको राम्रो हुन्छ। अब मलाई हेर्नु नै छ यो कुरा, जम्बी मलाई हान्नु नहानुन् भनेर हेर्नु छ। ओके ओके जम्बी अलिअलि टाढै छन् है। सो अब क्रिपर त कहाँ कहाँबाट देख्छ हौ हामीलाई। सो अलिकति टाढै जान्छु म अब सिम्पली आफ्नो त्यो विच हटतिर लागिहाल्छु। त्यसपछि हेरौँ कतिको म क्रिपर पड्के जस्तो लागेर एक सेकेन्डको लागि त, एक सेकेन्डको लागि यहाँनिर जाउँ, यसलाई यता लिउँ, त्यसपछि यसलाई लिउँ। Now it's time to fly. Okay so यहाँनिर यसरी उडौँ, त्यसपछि अबे मैले लगाइरहेको छु त हौ चेस्ट प्लेट, I mean ऊ लगाइरहेको छु भन्न खोजेको के अरे इलाइट्रा। ओके सो अब चाहिँ मलाई कता थियो माइनसतिर लाग्नु छ। ओके यतातिर लाग्नु छ है, धेरै टाढा छैन वैसे त्यो ठाउँ। या म पुग्न लागिसकेको छु, यहीँनिर छ। ओके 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 बाँकी I hope अब चाहिँ स्पन भएको होस् न, अझै मलाई 10 मिनट एफके जान सक्दिनँ हौ, झ्याउ लाग्छ मलाई नि है। ओके ओके यहाँनिर ल्यान्ड हो है। सो ए ओके एक सेकेन्ड, एक सेकेन्ड बिस्तारै हौ। सो I hope अब चाहिँ स्पन भएको होस्। नो अबे स्पनै भयो भने त गाइस के हो, मैले केही गल्ती एक सेकेन्ड, मैले कहीँ विचलाई जिन्दा त छैन कतै विच। एक सेकेन्ड, एक सेकेन्ड, मलाई यही लागिरहेको क्या विच जिन्दा छ कतैतिर है, विच कतै लुकेर बसिरहेको होला है, त्यही भएर विच स्पन नभएको नै हुनसक्छ है। ओके let's see है त, म विचलाई हेर्छु है त कतै छ कि छैन भनेर है। I hope यहाँ नहोस् यार, कहाँ हुनै सक्दैन नि यार, यति टाढा त आउन पनि सक्दैन हौ विच, यता त आउँदा नि आउँदैन नि, के आउन सक्दैन होइन। मलाई त लाग्दैन यार यता कतै विच होला या भनेपछि किन हौ, त्यो पनि एकताल रिचेक।
ओके गाइस, सो यहाँनिर म आफ्नो पिलेजर आउटपोस्टमा एकैछिन 15 मिनट जति एफके बसेको छु है, किनभने मेरो पिलेजर आउटपोस्ट त्यो विच हटको धेरै नै नजिक छ। मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ, धेरै टाढै छैन है, म एकैछिनमा उडेर पुगी पनि सक्छु है। सो बाँकी अब I hope भएको होस् न, त्यो मेरो टाउको घुम्छ। बाँकी मेरो इलाइट्रा हेर्नु त कस्तो देखेको छ, मैले स्किन हालेको है, फेरि के हो इलाइट्रा कहिले देखेँ यस्तो भयो, मैले इलाइट्रा लिएकै एपिसोडमा भनेको थिएँ त है। सो यसो गर्छु अब चाहिँ I hope यो भएको होस् न, मेरो टाउको घुम्छ अझै पनि भएर नै भने धेरै टाढा होइन, ऊ यहाँनिर आइ पनि सक्यो। ल एक सेकेन्ड, मेरो वर्ल्ड लोड हुन दिनु यार, टाउको घुमाउँछ क्या एउटा वर्ल्ड लोडिङले पनि। ओके आइसक्यो आइसक्यो, ओके यहाँनिर छ है। सो बाँकी I hope अब चाहिँ भएको होस् र मलाई माथि जानु चाहिँ यहाँ हो। एक सेकेन्ड रुक्नु यार, मलाई माथि जानु छ एकताल, मिल्दैन है साथी। ओके ओके, सो बाँकी मैले विच पत्ता लगाएको थिएँ पछि है, त्यसलाई मारिदिएँ है, अनि त्यसपछि यताउता एनिमलहरूलाई पनि यता उता गरेर मारिदिएको है। त्यसले दर्ता भएको जस्तो लाग्छ, त्यस्तो हुनै सक्दैन क्या माइनक्राफ्टमा। एक सेकेन्ड रुक्नु है, अबे के चलिरह यार यो, एक सेकेन्ड रुक्नु, म यहाँ यो हाम्रो यो लिलीबाट नै उड्छु। एक सेकेन्ड यार, यो के हुन्छ? ओके ओके, ल ल ल, एक्चुली यार यो मलाई रिस उठ्छ भने यस्तो कहिले काहीँ हुँदा। एक सेकेन्ड रुक्नु, यहाँनिर जाउँ र यो यतापट्टि आयो है। सो अब मलाई यहाँ माथि जानु छ यार, मलाई के गर्दैछु यति सानोको लागि, ल हेर्नु यी अबे। सो मलाई यहाँनिर विचको आवाज त आइरहेको छ, I hope spawn भएको होस् यहाँ। ओके आखिरकार स्पन भइ नै हालेछ। ओके यो रे स्पन पोइन्ट यिनीहरूको। सो एक सेकेन्ड रुक्नु, मलाई ध्यान दिनु छ है, यिनीहरूलाई बाहिर आउनु दिनु भएन, किनभने अगर मैले झुकेर पनि यिनीहरूको स्पन पोइन्टलाई फुटाइदिएँ भने यिनीहरू बाहिर निक्लेर मेरो सत्यानाश गरिदिन सक्छ। मलाई थाहा त भइसक्यो कुन हो यो यिनीहरूको स्पन पोइन्ट है। यसलाई फुटायो भने आउँछ नि त भने यिनीहरू बाहिर आउँदैन नि त मेरो हिसाबले चाहिँ। यसलाई आएन आएन आएन, ओके ओके, यसलाई आएन, okay. So main okay okay आउँदैन नि छिटो यार, कस्तो के देख्नु गाइज, तपाईँ सब्सक्राइब ठोक्नु त छिटो। ओके ओके ओके, सो बाँकी यो यिनीहरूको मेन स्पन पोइन्ट, यसलाई मलाई केही गर्नु छैन, ध्यान दिनु छ है। अगर मैले यसलाई फुटाइदिएँ भने यिनीहरू बाहिर आउन सक्छन् गाइज। बाँकी राख्थेँ हुन्ला जस्तो छ, ए होइन यार अँध्यारो भएको। ओके अब मलाई छिटो छिटो काम सकाउनु छ, यसपछि के भन्छ हेरौँ है त। ओके सो मलाई पत्ता लगाउनु छ अब नर्थ मतलब साउथ डिरेक्सनको कुन हो भनेर है। सो म यसो गर्छु, सल्कर बक्सलाई मैले अघि नै उठाएको थिएँ है, मलाई यसले गर्दा नि स्पन नभएको जस्तो लागिरहेको थियो, त्यही भएर उठाइदिएँ है। ग्लिच होइन, ल्याग हो, ल्याग स्लो भएको क्या, यो सर्भर नै स्लो भएको, केही भएको होइन अरू है। सो मलाई यहाँ म्याप लिनु चाहिँ एम्टी म्याप है, त्यसपछि मलाई यो बनाउनु धेरै ठुलो कुरै रहेछ है। सो यहाँनिर जाउँ, त्यसपछि म यसलाई क्रिएट गरिसकेको छु है, म वेस्ट गर्दिनँ है, मसँग छ अवश्य पनि है, तर पनि वेस्ट गर्न राम्रो होइन है। सो यहाँनिर जाउँ, अब मलाई पत्ता लगाउनु छ डाइरेक्सन, मतलब कुन चाहिँ डाइरेक्सनमा साउथ हो भनेर। एक सेकेन्ड एक सेकेन्ड, आयो, म त के हो ट्वाप पर्छु। ओके मलाई लागिरहेको छ मैले गल्ती गरेको छु, मैले घरमा दुईवटा म्याप बनाएको थिएँ, एउटा चाहिँ एम्टी लोकेटर म्याप, एउटा चाहिँ एम्टी म्याप। मैले चाहिँ यसमा यो म्याप ल्याइदिन्छु, मलाई लागिरहेको थियो केही ठुलो कुरो होइन। के अरे म छिटो छिटो घर पुगेर म लिएर आउँछु है त। ओके सो म घरबाट यहाँ म्याप लिएर आइसकेको छु, एम्टी लोकेटर म्याप है। सो म यहाँनिर सेफ ल्यान्डिङ गर्छु अब चाहिँ है। सो यहाँनिर अबे यस्तै हुन्छ कि टाउको दुख्छ। अब मलाई फेरि माथि जानु, म माथि जाने यस्तो टाउको दुखाउँदिनँ, यस्तो गर्छु, यहाँबाट उड्छ मिल्छ, उड होइन होइन उड्दै उड्दैन नि यो यसलाई त टाइम वेस्ट गर्नु। म छिटो छिटो यार म फेरि अघि नकै वेले जानु पऱ्यो जस्तो छ, ब्लक लगाउँदै। ओके सो मलाई अब यहाँनिर जान्छ र यो गएर क्रिएट गरिदिन्छ। अब चाहिँ म्यापलाई यही हो कि होइन है, मैले दुईवटा म्याप बनाएको थिएँ त्यही भएर कन्फ्युज भयो क्या, यही होइन। ओके यही हो है। सो मलाई अब साउथ डाइरेक्सन पत्ता लगाउनु छ। सो म अहिले यहाँ छु र यो मेरो जुन एरो यो साइडमा फेस भइरहेको नि, यो साइड मतलब यो नर्थ डाइरेक्सन, मतलब मेरो यो साइड मतलब ओके यो डाइरेक्सन हो साउथ डाइरेक्सन है। सो मलाई यो साइडमा फर्केर अब काम गर्नु छ। ओके सो अब मलाई होइन के गर्छ भने पहिला सुरु त यो विचेसलाई मारिदिनु छ। स्पन पोइन्ट एक सेकेन्ड रुक्नु, स्पन पोइन्ट कुन हो भने मैले पहिला सुरु त्यो मार्क लगाउनु छ है। सो यसलाई लिउँ, त्यसपछि यसलाई फुटाइदिउँ है। ए यो चाहिँ यो पार्ट हो स्पन पोइन्ट होइन त कि, एक सेकेन्ड यो पछाडिको हो, वेट अ सेकेन्ड, यो पार्ट हो नि, यो पार्ट हो स्पन पोइन्ट भनेपछि यसलाई फुटाइदिएर यस्तो गरिदिन्छु, सबै विचेसलाई मारिदिन्छु है। एक सेकेन्ड रुक्नु, सबैलाई मारिदिन्छु। कति आमा धेरै नै उयो स्पन भइसक्यो अरे यार है, छिटो छिटो मारिदियो भने त अहिले नै यति धेरै भइसक्यो 15 मिनटभित्रमा। ओके ठिक छ, केही छैन है, यति त स्पन भइसक्यो भाइ, पोसन राम्रो खासो आयो है अझै। ओके ओके स्पन भइसकेका छन् है अहिले त, अब केही समयलाई स्पन हुँदैनन्। ओ my God, अब मलाई यसरी सिर्फ यो ग्लासेसलाई फुटाइदिन्छ है, हाम्रो यसको काम सकिसकेको छ, यसलाई नै फुटाइदिन्छ है। सो अब डन, मलाई यो इन्भेन्ट्री भरिसकेको छ, यसो गर्छु यसलाई लिन्छु, त्यसपछि यसलाई होइन हौ यो यसलाई त यसलाई यता राखिदिउँ, अनि यसलाई चाहिँ लिन्छु। अबे यार यसलाई चाहिँ यता लिन्छु है, अनि त्यसपछि म एन्डर त्यसमा सब सामान राखिदिइहाल्छु है त। मलाई यो चाहिँ पोसन्सहरूको जरुरत छैन किनभने मसँग इन्फाइनाइट छ पोसन फार्म नै होइन, तैपनि होइन यसो गर्नु चाहिँ हुँदैन, केही कुरा फ्याल्नु हुँदैन भनेर मैले राखिरहेको छु है। ठिक छ, केही छैन, यहाँनिर जाउँ अनि यसलाई अरे ओके ओके एन्डर चेस्ट लिनु छ, एन्डर चेस्टलाई म सिम्पली अब राखिदिन्छु। Okay done. सो यो हाम्रो स्पन पोइन्ट होइन। सो अब यसमै काम गर्नु छ होइन हामीलाई।
या सो अब मलाई के भन्छ भने यो तिनवटा जुन चाहिँ ब्लक छ यसलाई फुटाइदिन्छ, तर त्योभन्दा अगाडि यहाँनिर मलाई एक ब्लक अझै यस्तो राख्नु छ। त्यसपछि मलाई बटन्सहरू लगाउनु छ। अब मलाई बटन्सको नि जरुरत छ, यहाँनिर छ भएपछि मसँग किन जरुरत भन्नु होइन। यहाँनिर जाउँ, त्यसपछि बटन्सको त बटन्स छ, यता यसलाई लिउँ अनि यसलाई यता राखौँ। त्यसपछि बटन्स लगाइदिन्छ मलाई तिन साइड, एक साइड, दुई साइड, दुई साइड मात्रै पो छ त हौ। ओके सो अब मलाई के भन्छ भने आफ्नो हातमा ग्लासेस लिनु छ है। मैले एउटा सानो गल्ती गरेको छु है, त्यो गल्ती होइन भनेपछि मैले एउटा कुरा छुट्याइछु गर्न है। सो यसो गर्छु, यो ग्लासलाई लिन्छु है, यहाँनिर जाउँ, यसलाई यता राखौँ। त्यसपछि जुन चाहिँ ग्लासेस छन् यसलाई यसको माथि राख्नु, त्यसपछि यो ब्लकलाई हटाइदिन्छु है। या सो यति काम भइसकेपछि अब आइज न कलेक्ट हो। ओके यति काम भइसकेपछि अब सिम्पली आफ्नो हातमा फेरि ब्लक्स लिनु छ, त्यसपछि अब कता यसलाई यता लिनु छ। त्यसपछि हाम्रो पुरै यो एरियालाई पुरै रुमलाई ढाकिदिनु छ कुछ यसरी, यहाँ यहाँ यस्तो गर्दै, मतलब यता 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 अनि यता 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 पुरै रुमलाई ढाकिदिनु छ यसरी। एउटा सानो गल्ती भयो है, मलाई यहाँ यो मिलाइहाल्छ। माथिपट्टि मैले खाली राखिदिन्छु क्या है, माथिपट्टि पनि ढाकिदिनु छ मलाई। एक सेकेन्ड रुक्नु। या सो मलाई यो उसको माथि चाहिँ ढाक, एक सेकेन्ड रुक्नु, मैले बुझाउँछु। एक यता र यता नै ढाकिदिन्छ है। सो मलाई यो लिनु छ, त्यसपछि एक सेकेन्ड हौ म ध्यान दिनु छ हौ, मलाई छुट्याउनु छैन है, यसको म एकैछिनको लागि टर्चेस लगाउँछु है। त्यसपछि एक सेकेन्ड, यो कस्तो के के प्रब्लम आइसक्छ, कहिले इयरफोन चल्छ कहिले हुन्छ। ओके सो मलाई यहाँ आउनु छ, यसलाई यता सायद गल्ती गर्दै पछाडिपट्टि अझै एक स्टेप नै राख्नु छ क्यारे। यति नै। ओके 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 सो यहाँनिर एक राखिदिउँ, त्यसपछि उठ न हौ उठ, यता यसरी यता राखिदिउँ, यता एक राखिदिउँ। त्यसपछि मलाई यो ग्लासेसको माथि मात्रै लगाउनु छ नि, नभए which spawn हुँदैन नै, यो बुझ्नु छ है। ग्लासेसको स्पन एक सेकेन्ड रुक्नु। ओके ओके यति भइसक्यो। यहाँ यो टर्चेस हटाइदिन्छु, यो मैले हेर्नको लागि मात्रै लगाएको छु अहिले भर्खर है। सो यसलाई यता राखिदिउँ। अब सायद मलाई यो पनि ढाक्नु छैन। ओके या सो यहाँनिर यहाँ, अनि त्यसपछि मलाई यो त्यो स्पन हुने पार्ट बाहेक अरू सबलाई ढाकिदिन्छ, यति बुझ्नु छ है। सो यहाँनिर जाऊँ। अबे यार के के ग्लिचेस आउँछ, एक सेकेन्ड एक सेकेन्ड, मलाई यहाँ माथि पनि ढाक्नु छ है। यता है, नभए प्रब्लम आउन सक्छ कि यहाँ यहाँ र यहाँ। अब चाहिँ मैले के भन्छु भने सल्कर बक्सलाई उठाउनु छ, तर त्योभन्दा अगाडि मलाई यहाँबाट उल्याउनु छ, स्ल्याब लिनु छ अलिकति है। यति स्ल्याबले पुग्छ कि पुग्दैन मलाई लाग्दैन, यतिले पुग्छ होला, किनभने अगाडि पनि यो स्ल्याबको धेरै जरुरत छ है। यो which farm अलिकति डेन्जरस, किनभने मलाई यो पानी भएको पुरै एरियालाई ढाक्नु छ है, त्यसको लागि धेरै टाउको दुख्छ है। त्यही भएर अब त्यो हेरौँ अब है। यसो गरौँ, अब यहाँनिर यो दिउँ, त्यसपछि यो स्ल्याब्सलाई यहाँ यस्तो यस्तो गरिदिउँ, अनि यहाँ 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 र यहाँ राखिदिउँ है। सो त्यो बाहेक अब सिम्पली मलाई यहाँबाट माथितिर लाग्नु छ, किनभने अब स्ल्याबमा ओके आयो है। सो मलाई किनभने मलाई अब माथि पनि स्ल्याब्सहरू लगाउनु छ, किनभने माथिपट्टि मबहरू स्पन हुन सक्छन् क्या, त्यही भएर है। सो यता जाउँ, यहाँ यहाँ, अनि त्यसपछि यहाँ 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 गर्दै पुरै एरियामा स्ल्याब्स लगाइदिन्छ। या यति काम भइसकेपछि सिम्पली मलाई मुनितिर लाग्नु छ। त्यसपछि यो पार्टमा आएर ओके यहाँनिर के हो यो गाह्रो हुने भयो जस्तो छ यो गर्नलाई, ठिक छ केही छैन है। यहाँनिर जाउँ, त्यसपछि मलाई यो आफ्नो ब्लक्स लिनु छ अलिकति है। त्यसपछि मलाई टू बाई टूको एउटा रुम बनाउनु छ। एक सेकेन्ड रुक्नु, यहाँनिर एक राख्यो, टू बाई टूको एउटा सिम्पल रुम बनाउनु छ। मुनिपट्टिको पानी हटाउने काम अहिले पछि हेरौँला है। यहाँनिर यस्तो राखौँ, त्यसपछि यहाँ ब्लक सक्यो अलिकति है। यहाँनिर जाउँ, अनि ब्लक्सको त कमी हुँदैन, तर मलाई यो चाहिँ थाहा छ के अरे प्रब्लम चाहिँ आउँछ क्या है, मतलब हेर्दै जानु उनीहरूले बुझ्नुहुन्छ। ओके यति भइसकेपछि यहाँनिर नि, यहाँनिर नि, यहाँ, अनि मतलब पुरै यो टू बाई टूको रुम बनाउनु छ क्या। ओके सो तलको त्यो पार्ट गरिसकेपछि यो माथिपट्टिको हेर्नु, मैले यो टेम्पोररी ब्लक लगाएँ, फेरि कहाँबाट यो ब्लक आएन भन्ठान्नु है। सो म अहिले why axis 66मा छु है। सो मलाई अब यो ब्लकलाई डिग गर्दै गर्दै पुरै बिस्तारै हौ, म पुरै डिग गरिरहेको छु क्या, मतलब मलाई त्यो why axis 66मा थिएँ म, त्यहाँबाट डिग गर्दै गर्दै पुरै 30 ब्लक्स मुनि लानु छ, फोर बाई फोरको एरिया पुरै डिग गरिदिन्छ क्या। मतलब 66 माइनस 30 यानि कि 36 भयो नि, मतलब 36 why axis 36सम्म पुग्नु छ, फोर बाई फोरको एरियालाई डिग गरेर। म यहाँनिर अलिकति गरिसकेको थिएँ, फेरि मैले देखाउनलाई गरेको। एक सेकेन्ड रुक्ने, मलाई माथि गरेको राम्रोसँग गर्दै आउनु छ क्या। भाइ साहब म झन्डै अहिले यहाँ गएको थिएँ, झन्डै मसँग राम्रो आर्मर छ, म इलाइटर हटाउँछु यार अहिले, फेरि यो यसबारे पनि जान्छु है। के भएको थिएन यो ग्लिचले गर्दा हो क्या यस्तो भइरहेको है, कस्तो रिस उठ्छ यो ग्लिचले गर्दा। अब ठिक छ केही छैन है, म 43मा पुगेँ, अब 36 धेरै टाढा छैन। ओके सो why axis 66बाट सिधै 36मा म आइसकेको छु। सो अब मलाई यहाँनिर अगाडिको काम गर्नु छ। ओके सो अब मलाई के गर्नु छ भने तपाईँ ध्यान दिएर हेर्नु, मैले एन्डरम्यान फार्मको लागि जे गरेको थिएँ सेम प्रोसेस यहीँ गर्नु छ। अलिकति यहाँ अँध्यारो भयो त्यही भएर यहाँ लगाइदिन्छु, यो टर्च चाहिँ हटाउनु पर्छ है फेरि, अहिले चाहिँ अँध्यारो भएर लगाएको मैले है। सो मलाई सिम्पली एन्डरम्यान फार्ममा मैले जे गरेको थिएँ सेम स्टेप मलाई यो साइड साइडको बर्डर हटाउनु छ क्या, जस्ट लाइक this.
अब हामीलाई सिम्पली बनाउनु छ एउटा ट्राइडेन्ट क्लियर, त्यो क्लियर होइन किलर है। सो त्यसको लागि मलाई ट्राइडेन्ट एउटा जान्छ गर्नुपर्छ, ठिकै केही छैन है। यस्तो के अरे बढी बढी फार्मों में ऐसी छोटी छोटी बाटें होती रे, ठिकै होइन, ठिक छ। यसलाई अब यो एक सेकेन्ड रुक्नु यार, यो नचाहिने सामानहरू अहिलेको लागि, किन अहिले एकछिनमा यो सबै टाउको दुखाउँछ, हेर्नु न अहिले हेर्दै जानु तपाईँ बुझ्नुहुन्छ। यो अहिले ग्लास लिनुहुन्छ, अनि त्यसपछि त्यो बाहेक मलाई अलिकति यहाँ ट्राइडेन्ट किलर बनाउनु यो सामानहरू चाहिन्छ। सो यो लिउँ, त्यसपछि त्यो बाहेक अहिले केही चाहिँदैन, यो नै लिइदिन्छु है। होपर त चाहियो, यो ट्राइडेन्ट अनि चेस्ट पनि चाहियो, पुरै इन्भेन्ट्री भएर। ओके, सो अब मलाई के भन्छ भने एउटा टेम्पोररी ब्लक राखिदिनु छ, जसले गर्दा मलाई सजिलो होस् बनाउनलाई। अब कहाँ राखिदिन्छु, यहाँनिरको चाहिँ यसरी राखिदिनु छ है। सो ग्लास लिएको, ग्लास अलिकति राम्रो देखिन्छ भनेर है। सो मलाई अब के भन्छ भने यहाँ अब आइजो यो यसरी लिनु छ, त्यसपछि कुन पोजिसन रे मलाई बिर्सेँ है। सो I guess एक सेकेन्ड, यहाँ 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 र यहाँ गऱ्यो। ओके, सो मलाई अब सिम्पली कुछ यस्तो खालको पोजिसनमा बनाउनु छ। यहाँ एक राख्यो, या सो म यहाँ राख्यो, त्यसपछि एकको ग्यापमा यहाँ राख्यो, यहाँ राख्नु छ होइन, यहाँ राख्नु छ सायद, होइन क्या अरे यहाँनिर एक राख्नु छ अनि यहाँ एक राख्नु छ, मतलब यहाँ राख्नु छ, यहाँ राख्नु छैन, यहाँ होइन, यसको अलिकति उल्टो गरेको छु मैले, यसलाई यता राख्नु छ। अनि त्यसपछि यो फुट्न यति टाइम किन लाग्यो, यसले चाहिँ फुट्छ चाँडो होइन, यसले अबे यत्रो बबाल पिक्याक्सले पनि यो फुट्न टाइम लागिरहेको, अब के भन्नु है। सो यसलाई यता राख्नु छ। ओके डन, कुन चाहिँ खालको यस्तो खालको मलाई यो बनाउनु छ है, यही हुन्छ हाम्रो किलिङ चेम्बर। ओके, सो अब मलाई के भन्छ भने अब्जर्भर लिनु छ, अब्जर्भर कुरो यसरी है। सायद अघि मैले झुकेर डिस्पेन्सर भन्दा थिएँ कि के भनेको थिएँ, खोइ ग्लिच हेरौँ न, ग्लिच होइन, यो मेरो सर्भर ल्याग गरेर अर्कै होइन, एक सेकेन्ड रुक्नु है। सो मलाई यसरी कुछ यो जुन चाहिँ अब्जर्भर छ यसको फेस यता हुनु पऱ्यो, अनि मतलब फर्स्ट अब्जर्भरलाई हामीलाई पिस्टनको साइडमा फेस भएको गरी लगाउँछ, सेकेन्ड अब्जर्भरलाई चाहिँ अर्को फर्स्ट अब्जर्भर यहाँ फेस भएको जस्तो लगाउँछ कुछ यसरी है। र फेरि सेम स्टेप, यसलाई यस्तो गर्नुहुन्छ, यता लगाउनुहुन्छ, फेरि यता, अनि अब लाग्गेन हो यता, त्यसपछि फेरि यता, अनि यता त लगाउनु मिल्दैन क्यारे, एक सेकेन्ड रुक्नु है। या सो म सही छु, यहाँनिर जान्छ, यसलाई हटाइदिन्छु। अब यो त टेम्पोररी ब्लक चाहिँ सजिलो होस् भन्ने जान्नको लागि है। सो अब यस्तो गर्नु चाहिँ यहाँनिर एक लगाइदियो अनि एक अब यता यसरी लगाइदिन्छ है। सो अब मेरो हिसाबले चाहिँ काम गर्नुपर्ने हो, एउटा लिभर लिनु छ हामीलाई सिम्पली होइन। लिभर सायद मेरो उमै होला, या मलाई लागिरहेको थियो यहाँनिर जाउँ, त्यसपछि यता जाउँ, खुल्ली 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 लिभर, अब लिभर बनाएन मैले, यत्रो कुरा बनाएँ लिभर बनाउन बिर्सिन्छु। ओके ओके, केही छैन केही छैन है। सो म आफ्नो एन्डर चेस्ट होइन, एन्डर चेस्ट लिन्छु कुछ यसरी, एन्डर चेस्टलाई म यहीँ राखिदिन्छु अहिलेको लागि। अब अहिले एकछिन लिएर जाउँला, अब लान्छ भने यहाँ यस्तो लिन्छ, यो बनायो, त्यसपछि पछि एन्डर चेस्टमै थियो क्या एउटा क्राफ्टिङ टेबल त है। सो यस्तो यार म छैन रे। ओके ठिक छ, यहाँनिर जाउँ, क्राफ्टिङ टेबल राखिदिउँ, पछिलाई पनि काम लाग्छ यो क्राफ्टिङ टेबल, त्यही भएर म यसो गर्छु यसलाई फुटाइदिन्छु है, यता चाहिँ राखिदिन्छु यो क्राफ्टिङ टेबललाई कुछ यसरी। त्यसपछि यहाँनिर जाउँ, अनि त्यसपछि मलाई के गर्नु थियो अरे यहाँनिर लिभर बनाउनु थियो, अरू के गर्नु। सो लिभर बनाउनलाई मसँग सामान छैन, मलाई थाहा थियो यार, मलाई प्ल्याङ्क्स चाहिन्छ, प्ल्याङ्क्स यहाँ छैन होला। अनि ओ यहाँ रहेछ, ओके ओके ओके, लक राम्रो रहेछ मलाई। सो I guess मलाई लिभर बनाउन म एक वेस्ट गर्दिनँ है यसलाई नि, LEVER लिभरको रेसिपी, लिभरको रेसिपी नै हेर्नु पर्छ यार मलाई सबै, LEVER यार के भन्नु, ओके मलाई लागिरहेको छ स्टिक्स चाहिन्छ है। सो यसको लागि मलाई स्टिक्स चाहिन्छ, यहाँनिर मसँग छ प्ल्याङ्क्स छ अलिकति, यो प्ल्याङ्क्सलाई लिन्छु, यस्तो लिन्छु, यसलाई एकछिन केही समयको लागि म यता बाहिर फालिदिन्छु है। त्यसपछि यहाँनिर जाउँ, यसलाई लिउँ, स्टिक्स लिउँ, अनि या यति भइसकेपछि यहाँनिर जान्छ फेरि, अनि त्यसपछि यहाँनिर गएर लिभर बनाउँछ, लिभर बनाएको पनि देखाइरहनु पऱ्यो है। वाउ नाइस, कबलस्टोन छैन एक्चुली यार, कबलस्टोन छैन गाइस मसँग। ओके आखिरकार यत्रो टाउको घुमाएपछि लिभर बन्यो, यसलाई कुछ यसरी राख्यो भने अब यो चल्नु पर्ने हो। एक सेकेन्ड एक सेकेन्ड, केही गल्ती भयो क्या हो? ओके स्टार्ट भयो यो चल्न, ले हेर्नु। ओके यो चल्यो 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 यो नि। ओके ब्याट्री लो भयो, एकछिनमा सुट गर्नु पर्ला यति हाल्नु। ओके गाइस, सो यति काम भइसकेपछि सिम्पल पख्नु यहाँ म पहिला सुरु कहाँनिर मलाई अब यसलाई बन्द गर्नु पऱ्यो भने मलाई सिम्पली यसरी क्लिक हानिदिन्छ, त्यसपछि I guess यो बन्द हुन्छ होला। यो एउटा काम गर्दै, ओके ओके ठिक छ, यो बन्द गर्नुको लागि के गर्नुपर्छ? ओके भयो बन्द, एक सेकेन्ड रुक्नु। ओके ओके ओके, यसमा केही फरक होइन रे, एक सेकेन्ड रुक्नु, म यहीँनिर लिभर लगाइदिन्छु, केही जुन ठाउँमा लगाएँ नि केही फरक हुने होइन होइन। सो मलाई एक मैले कसरी काम गर्छु नबुझिकन यो मिलाउनै सक्दिनँ होइन। सो यो अब्जर्भरमा गयो, अबे कलेक्ट हो न बे, भयो है। सो अब मलाई के भन्छ भने यो कुरा मिलाउनु चाहिँ पहिला त मैले एउटा कुरा गल्ती गरेको छु, एउटा कुरा राखिहाल्छु है। सो अब यो बन्द हुन्छ, एक सेकेन्ड रुक्नु।
भयो। ओके डन। सो बन्द भयो है। अब सिम्पली के भन्छ भने यहाँबाट एक स्टेप यसरी कुछ डिग गर्नु छ मलाई है, यता यतै गर्नु छ। ओके एक सेकेन्ड रुक्नु, यहाँनिर नि एक अनि यहाँनिर नि एक राख्नु छ। त्यसपछि मलाई सिम्पली यहाँ होपर लिनु छ, होपरलाई कुछ यसरी लिउँ। त्यसपछि यहाँनिर एक सेकेन्ड रुक्ने, यार अँध्यारो भयो अलिकति, म लाइट बढाउँछु मोबाइलको है। त्यो बाहेक यहाँनिर जाउँ र यो होपरलाई जुन छ त्यो यसरी कुछ यसरी यसरी, सरी गल्ती भयो, यसरी यसरी रुक्नु, म मिलाउँदैछु त्यो गल्तीलाई है। सो यहाँनिर एक अर्कासँग कनेक्ट गरिदिनु छ यो होपरलाई, एक सेकेन्ड रुक्नु। ल यहाँनिर यस्तो राखिदिन्छु, भइहाल्यो नि। ओके ठिक छ, यो यहाँनिर राख्नु थिएन, मैले यहाँ झुकेर राखेँ, मलाई याद भएन क्या है। ओके ठिक छ, यहाँनिर यसरी हटाइदिउँ यसलाई पनि। त्यसपछि यहाँनिर जाउँ, यो के हो, के आइपुग्छ हौ। ओके यो आयो, यहाँनिर जाउँ, त्यसपछि यता एक र यता एक राखिदियो। Okay done. So यति भइसकेपछि हाम्रो यो के अरे सेटअप पनि रेडी छ है। सो अब मलाई के गर्नु छ भने यहाँ जानु छ, त्यसपछि हाम्रो ग्लास लिनु छ, ग्लासेसलाई सिम्पली यसको माथि कुछ यसरी राखिदिनु छ। त्यसपछि सिम्पली आफ्नो यहाँनिर अब्जर्भर फेरि लिनु छ, अनि अब्जर्भरलाई फेरि एक सेकेन्ड रुक्नु, यहाँनिर यस्तो हो भने चाहिँ मलाई सायद यसरी राखिदिन्छ होइन, या यसरी राख्नु छ। त्यसपछि मैले स्टार्ट गर्न सक्छु, तर त्योभन्दा अगाडि एक सेकेन्ड रुक्नु, मलाई सलिड ब्लक लिनु छ। अब सलिड ब्लक कुन लिउँ, म यहाँ ब्रिकै लिनु, ब्रिक लिएर आएको छु भने चाहिँ ब्रिकै लिउँ। अब ब्रिक सक्यो र भने मसँग, या I guess मलाई न्यू स्ट्याकै लिनुपर्छ। अब ब्रिक सकिसक्यो होला मेरो। या सो I guess मलाई न्यू स्ट्याक लिएकै राम्रो हुन्छ। ओके म अब यो किन स्टोन किन लिइरहेको छु। सो यहाँ जाउँ, यो ब्रिक लिउँ, त्यसपछि अब सिम्पली यो पुरै एरियालाई यही ब्रिकले ढाकिदिनु छ। रुक्नु यहाँ यहाँ यहाँ, र मलाई एरिया अलिकति सानो हुने भयो जस्तो छ, मलाई एरिया अलिकति बढाउन सक्छु है, म केही ठुलो कुरा छैन यो त है। सो यहाँ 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 यहाँ। ओके सो यति भइसकेपछि मलाई यो एउटा ठाउँ खाली राख्नु छ, किनभने यहाँनिर मलाई लगाउनु छ स्ल्याब। सो स्ल्याबको त स्ल्याब हाम्रो स्ल्याब मैले निकालै छैन क्यारे है। सो यहाँनिर जाउँ, त्यसपछि यो यता जाउँ, त्यसपछि हाम्रो स्ल्याब निकालौँ। या यो स्ल्याबलाई म के को ठाउँमा, म्यापको ठाउँमा राख्छु, अहिले म्याप चाहिँदैन। ओके सो ओके यो स्ल्याबलाई लिउँ, त्यसपछि स्ल्याबलाई मेरो हातमा लिउँ एकछिन। अहिले एकछिन स्ल्याबको धेरै नै जरुरत पर्छ, किन तपाईँलाई अहिले भन्छु। Okay done. So यति भइसकेपछि अब सिम्पली या यो किलिङ चेम्बर बनिसक्यो क्या अरे। ओके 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 मैले एउटा साह्रै गल्ती गरेँ, यहाँनिर यसलाई हटाउनु छ, किनभने अब यहाँनिर अलिकति हार्ड काम हुने गइरहेको छ, एउटा इम्पोर्टेन्ट काम भनौँ कि हार्ड काम होइन। सो मलाई यो ट्राइडेन्ट लिनु छ। अबे आइज न हौ, मैले ट्राइडेन्टलाई हातमा लिएको छु, के के हुन्छ। ओके ठिक छ। ओके सो मलाई अब के भन्छ भने ट्राइडेन्टलाई बेस गर्न तान्नु छ, त्यसपछि ऊ यो अगाडिको पिस्टलमा फुत्त फाल्नु छ। गएन होइन, अबे के ग्लिच आउँछ यो, गयो, के भइरह्यो यो। एक सेकेन्ड रुक्नु, म एरिया बढाउँछु है पहिला सुरु त। ओके यहाँ अहिलेको लागि नचाहिने सामानहरूलाई मैले कुछ यसरी यतापट्टि मिलाएर राखिसकेको छु, अब केही प्रब्लम आउँदैन होला क्यारे है। ओके मतलब नआउन सक्छ है। ओके अब म सिम्पली यहाँ ग्लिच, अबे यार के हुन्छ यो भाइ, मेरो यो चाहिँ कता एक सेकेन्ड रुक्ने, यहाँबाट यसरी घुमेर यतापट्टि। ओके सो अब मलाई सिम्पली के भन्छ भने यो ट्राइडेन्टलाई यस्तो ताक्नु छ र ठ्याक्कै यो अगाडिको पिस्टलमा के हुन्छ यो, यहाँ एक सेकेन्ड रुक, केही भइरहेको छ कि मैले हान्न नमिल्या गयो है, जानुपर्ने। एक सेकेन्ड रुक्नु, यो गएकै छैन। एक सेकेन्ड, हे ए केही त गडबड छ। एक सेकेन्ड, म यो होइन अर्को मेरोवाला ट्राइडेन्ट ट्राई गर्छु है त, मेरोवाला ट्राइडेन्ट त जान्छ क्यारे है। अब यो या यो ग्लिची होला, ग्लिच भइरहेको, यो केही त भइरहेको छ है, क्या रिस उठ्ने छ यो ग्लिच। ओ my God. So आजको भिडियो जतिसुकै लामो भए पनि यो नसकेकन एन्ड हुँदैन, बुझिरहनु है। सो अब म के गर्छु भने यहाँनिर यस्तो गर्छु, अनि यो तन्काएर एकैछिन यस्तो तन्काइरहनु पर्दैन, अनि यसरी हान्यो भने चाहिँ जाँदो रहेछ क्या। हेर्नु अब गयो होइन, कस्तो टाउको दुख्छ भने यति गर्नुमा। ओके अब यति भइसकेपछि त मलाई हेर्नु छ क्या आखिर गर्नु के छ यार, कस्तो ग्लिचले गर्दा यस्तो हुन्छ क्या। अब मैले अर्को ट्राई यस्तरी मात्रै तन्काइरहनु पर्दो रहेछ, अनि छोडेपछि हुँदो रहेछ। अब सिम्पली मैले स्टार्ट गरेपछि यो ट्राइडेन्ट यता र उता जानु पर्यो है। एक सेकेन्ड रुक्नु। ओके अब यता आयो ट्राइडेन्ट, अब ओके उता गयो, अब अड्क्यो होला, यहीँ अड्किन्छ अब क्या अरे, अड्क्यो गाई, ट्राइडेन्ट यहीँ अड्क्यो। I guess भइके भाइ, भइरहेकै छैन क्या। मलाई हेर्नु छ यार, एकताल नहेरिकन मेरो मन भरिँदैन। एक सेकेन्ड रुक्नु है। या ट्राइडेन्ट मैले पाएँ भनेपछि यो काम गरेर आएको थियो सायद, मैले ध्यान दिएँ। एक सेकेन्ड रुक्नु, म फेरि एकताल यहाँ अट्याक हान्छु। ल रङ ठाउँमा गयो। एक सेकेन्ड रुक्नु रुक्नु रुक्नु, एक सेकेन्ड रुक्नु, एकताल यो फेरि उता जाओस्, जा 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 जा, एकताल फेरि यो यता हुन्छ, अनि यस्तो तन्काइरहेको छु। अब जाने बित्तिकै गयो यो। अब चाहिँ भइरहनु पऱ्यो, अब चाहिँ भइरहन्छ, डराउनु पर्ने कुरा छैन। लेट्स है त, लेट्स है त। यो ट्राइडेन्टलाई यता र उता मुभ हुन्छ कि हुँदैन, यता गयो उता गयो यता गयो। अब ओके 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 यता ओके I guess यो काम गरेर आयो यार, म टाइम वेस्ट गर्दिनँ अहिले, यहाँ अगाडि बढ्छु है, काम अगाडि काम गर्छु। यहाँनिर अब सिम्पली मलाई स्ल्याब लगाइदिन्छ है, किनभने अब यहाँनिर यसले गर्दा सजिलो हुन्छ, यो भिचले पनि मलाई केही गर्न नसकोस् भनेर है। सो अब हेर्नु छ के गर्नु छ। ओके, अब मलाई सिम्पली यहाँनिर चेस्ट राख्नु पऱ्यो नि त, यो के अरे यो सिस्टम त बनाएँ कलेक्टिङ सिस्टम, तर चेस्ट राखेन भने कामै बनेन होइन। सो यहाँनिर जान्छु र हाम्रो अब चेस्ट कता यसलाई यता लिन्छु एक केही समयको लागि। त्यसपछि मलाई यहाँनिर यो यसलाई ब्रेक हाल्नु छ, यसलाई, यसलाई अनि यसलाई र यसलाई है। अब प्रब्लम के हो भने मैले यो चेस्टलाई खोल्न सक्दिनँ क्या, त्यही भएर अर्को एउटा जुगाड पनि छ मसँग है। एक सेकेन्ड रुक्नु, म यहाँबाट मुनितिर जानुपर्छ है। र कस्तो अँध्यारोले केही पनि देखाएको छैन, एक सेकेन्ड रुक। ओके, यहाँ हो पर आएको भनेपछि मैले यो गरेको मिलिरहेको है। अब ओके ठिक छ, केही छैन। यहाँनिर जाउँ, चेस्ट मेरै हातमा छ, यहाँनिर जाउँ, यसलाई यता र यसलाई यता राखिदिउँ, यो चेस्ट कनेक्ट हुन्छ। अब त्यसपछि सिम्पली मलाई यो चेस्ट खोलिँदैन क्या, त्यही भएर मलाई के भन्छ भने अझै एक स्टेप मुनि जान्छ। एक सेकेन्ड रुक्नु, होइन होइन यसरी होइन, या यस्तो गर्नु, यहाँ र यहाँ राखिदिनु छ। त्यसपछि एक उतापट्टि साइडमा जानु छ मलाई, यो साइडमा यता यता डिग गरौँ। मसँग ऊ छैन होला, होपर छैन होला होइन, यो त अब छ त हो के भने होइन। सो अब यस्तो गर्नु छ, यहाँनिर जान्छ, यस्तो गर्नु छ अनि यसलाई हटाइदिन्छ, त्यसपछि यसलाई नै हटाउँछ एक सेकेन्ड। ओके, सो अब मलाई के भन्छ भने यहाँनिर यो होपरलाई यो चेस्टसँग कनेक्ट गरिदिन्छ। ओके, सो अब हामी यो चेस्टलाई मजाले खोल्न पनि सक्छौँ, बन्द गर्न पनि सक्छौँ गाइस, बन्द त आफै हुन्छ। ओके, अब यहाँनिर जाउँ, यो स्टोन लिउँ, त्यसपछि यो सबको सामान मिलाइदिनु पनि पर्छ नि यो। ओके ओके ओके, अब यहाँनिर सिम्पली यस्तो गर्नु छ, त्यसपछि I mean अब ओके ओके यहाँनिर जुन त्यसमा मलाई सिम्पली अब यहाँ ट्र्यापडोर चाहिने भयो, ट्र्यापडोर छ कि छैन है। सो ट्र्यापडोर नभए नि हुन्छ वैसे त, यो त त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि यार छैन अरे। ओके त्यही नि, ओके ठिक छ, केही छैन ट्र्यापडोर, किनभने यहाँनिर म एक्सपी कलेक्ट गर्ने बेला फेरि यहाँ भुइँमा झर्न सक्छु क्या, यसरी यस्तो झर्न सक्छु, त्यही भएर ट्र्यापडोर चाहिने हो। म त्यो यसलाई अफलाइन पनि लगाउन सक्छु या फिर नलगाए नि केही फरक पर्दैन गाइस। सो अब म सिम्पली मलाई माथि जानु पनि पऱ्यो नि त होइन। सो यसको लागि मलाई यहाँनिर उतापट्टि डिग गर्दै जान्छ। म कति ब्लक जाउँ त, ठ्याक्कै 20 ब्लकसम्म, अलिक कम हुन्छ, ल 40, त्यो 40 बढिन्छ, 30 ब्लकसम्म उतापट्टि जान्छु, त्यसपछि म माथितिर जान थाल्छु अनि बाटो बनाउँछु। ओके गाइस, सो हेर्न सक्नुहुन्छ म यहाँनिर कुछ यसरी आइसकेको छु र घरबाट ल्याडर पनि ल्याइसकेको छु है। मलाई अलिकति उडी ल्याउनु पनि बिर्सेछु है मैले। यहाँनिर तर्फरी फेरि के अरे एउटा गल्ती गरेको छु, त्यो टर्चेस वगेरा बिग्रेको थियो, त्यो मिलाएर आएको हो है। बाँकी म तलैबाट ल्याडर लगाउँदै आउनु सक्थेँ होला नि है। अब मेरो दिमाग कुन दिन ठिकै छ, केही छैन। यहाँनिर आइसकेको छु भनेपछि पहिला सुरु त म यो ब्रिक लिइहाल्छु, त्यसपछि यहाँनिर यो अर्को टावर बनाइदिइहाल्छु क्या, जसले गर्दा सजिलो होस् क्या मलाई थाहा पाउनु, यो म यहाँनिर यहीँबाट तल माथि गर्न सक्छु भनेर थाहा पाउन सकौँ क्या है। अब के ग्लिच आउँछ, यहाँनिर एउटा टर्च लगाइदिउँ। ओ अबे यहाँबाट यस्तो टर्च लगाइदिउँ, ठिक छ। अब केही छैन है। सो सिम्पली अब यहाँबाट जा न हौ जा, यहाँबाट सिम्पली मलाई मुनितिर जानु छ है। अनि त्यसपछि मुनिबाटै के ल्याडर लगाउँदै आउनु पर्ने, मेरो दिमाग कुन दुनियाँमा छ। ठिक छ, केही छैन है। बाँकी यहाँनिर पानी गएको थिएन, मैले यहाँनिर ल्यान्ड भइसकेको छु है। सो ओके डन। अब यहाँनिर सिम्पली मलाई ल्याडर लगाउँदै माथिसम्म जानु छ होइन, अनि त्यही ल्याडरबाट म तल माथि गर्न सक्छु। ओके गाइस, सो हेर्न सक्नुहुन्छ म यहाँनिर माथिसम्म आइसकेको छु ल्याडर लगाउँदै। अब यही बाटोबाट म तल र माथि गर्न सक्छु। यहाँ टर्चेस लगाइदिन्छु, यहाँ पनि लगाइदिन्छु र यहाँ पनि लगाइदिन्छु। ओके, सो अब यही बाटो हुन्छ हामीलाई तल र माथि गर्नको लागि सजिलो हुन्छ, मतलब यही बाटोबाट हामी तल र माथि गर्न सक्छौँ। सो यहाँनिर जाउँ, यहाँबाट ओर्लेर यहाँनिर फार्म काम गरिरहेको हुन्छ। यहाँनिर एउटा उयो झुकेर ल्याडर लगाएको छ है। सो यहाँनिर भयो। अब सिम्पली मलाई यो सब सामान लिएर माथितिर लाग्नु छ, मतलब यो एन्डर चेस्ट वगेरा सब लिनु छ है, किनभने अब यसको यहाँनिर काम छैन गाइस। कलेक्ट हो न के हुन्छ यो, कलेक्ट हो भनिरहेको छु। ओके, सो अब सिम्पली आइज हाम्रो आमामा के हो यार यो ल्याग गरेर मेरो सर्भर है। अब ठिक छ, रिस उठ्छ है मलाई, त्यही पनि केही गर्न सक्दिनँ है। अब ग्राभेल फालिदियो, अहिले चाहिँदैन यो के के सामान छ हौ चाहिन्न तुइको, बट सबै चाहिने हो अहिलेको लागि चाहिँ। ओके ठिक छ। अब सिम्पली माथि कलेक्ट पनि भएको छैन हौ। सो हेर्छ चाहिँ यहाँनिर आउँछौँ, कलेक्ट गर्छौँ अनि यहाँनिर केही चाहियो भने त्यसबाट खोल्छौँ अनि लिन्छौँ अनि माथितिर लाग्छौँ। सो अगाडिको काम हेरौँ अब। ओके, सो अब अलिकति हार्ड काम आइसकेको छ, किनभने अब मलाई लगाउनु छ यो पुरै फार्म, यो मेरो जुन फार्म छ यसको पुरै एरियाको करिब 30 ब्लक्स टाढासम्म स्ल्याब्सहरू। यस, सो मतलब यहाँनिर उयो फार्मबाट यो ठाउँबाट जति पनि मतलब यो 30 ब्लक्स जति पनि टाढा हुन्छ नि त्यो सबतिर स्ल्याब्स लगाउनु, मतलब पानी भनौँ न होइन। यता एकाले म देखाउँछु हेर्नु, म पहिला सुरु इलाइटर लाउँछु आफ्नो बडीमा। एक सेकेन्डको यहाँ इलाइटर छ, यहाँनिर जुम यसलाई हातमा लियो। त्यसपछि हेर्नु है, यो जुन चाहिँ हाम्रो यो फार्म छ नि यसको नजिक जति पनि वाटर वगेरा केही देखिरहनु भएको छ नि तपाईँले। सो एक मिनट रुक्नु, म माथि। ओके ओके भयो, म के ओके हेर्नु यहाँ हेर्नु है। सो अबे यो के ग्लिच, अबे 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 ओके भयो। सो हेर्नु यो फार्म भयो हाम्रो। अब यसको 30 ब्लक्सको रेडियसमा जति के अरे ठाउँहरू छ नि, ब्लक वगेरा मतलब यो पानीहरू छ नि, यो एरियामा मलाई पुरै स्ल्याब्स लगाउँदै जान्छ, जतिसम्म सक्छु त्यतिसम्म। ल पुरै लगाउनै पर्छ भन्ने छैन है फेरि।
नभए यस्तो ग्लिच आउँछ, वाइ यार ग्लिच। ओके ठिक छ, मलाई मतलब छैन यार, यस्तो हुन्छ तपाईँ सब्सक्राइब ठोक्नु है छिटो छिटो छिटो। ओके अब सिम्पली मलाई यहाँनिर ब्लक्स मतलब यो चारतिर स्ल्याब्स लगाउनु जान्छ, म कसरी लगाउने भनेर म देखाउँछु हेर्नु। सो म सिम्पली अहिले स्ल्याब्स कता स्ल्याब्स स्ल्याब्सलाई हातमा लियो, त्यसपछि यहाँनिर जाउँ, स्ल्याब्सलाई यस्तो लगाएँ होइन, हो यस्तै गरी मलाई 30 ब्लक्सको रेडिएसनमा स्ल्याब्स लगाउनु छ। अब हेर्नु के गरी लगाउँछु। ओके ओके ओके, मैले गल्ती गरेर आएको थिएँ गाइस। म यो भिडियो मैले ध्यान दिएर हेर्दिनँ क्या ट्युटोरियल। यसमा के भनेको छ भने के अरे यो फार्मको 30 ब्लक्सको रेडिएसनमा कुनै पनि केही कुरा पनि आउँछ, कुनै पनि आइल्यान्ड वगेर केही छ भने त्यसमा टर्चेस लगाइदिने कि पानीमा लगाउनै पर्दैन ब्लक्सहरू है, पानीमा केही हुनेवाला होइन क्या। यसरी यसरी टर्चेस लगाइदिन्छ जसले गर्दा यहाँनिर मबहरू स्पन नहोस् क्या हो। यसरी भनेको छ। म चाहिँ पुरै यो पुरै आइल्यान्ड के अरे पुरै एरियालाई नै ढाक्न लागेको थिएँ क्या। ठिक छ, केही छैन है। अब वैसे सबैमा लगाउनु नै पर्दैन क्या, यो मेरो हार्ड मोड हो नि त, नर्मल मोडमा भएको भए गर्नुहुन्थ्यो, के अरे इजी मोडमा भएको भए गर्नुहुन्थ्यो, तर मेरो हार्ड मोड हो, त्यही भएर यो टर्चेस अलिअलि मात्रै लगाइदिनु पुग्दो रहेछ क्या होइन। सो किनभने हार्ड मोडमा मबहरू के अरे मबहरू धेरै स्पन हुन्छ नि, तर त्यो हार्ड मोडमा यो विचहरू पनि बढी स्पन हुन्छ अरे क्या, त्यही भएर चान्सेस कम हुन्छ क्या which spawn नहुने। सो त्यही भएर मलाई केही प्रब्लम छैन, यति मलाई केही गर्नै परेन है। ठिकै छ, केही छैन, मिहिनेत के यसमा त केही मिहिनेत लागेन है। सो बाँकी अलिकति टाइम वेस्ट भयो यति हो। बाँकी त्यो के हो भनेर भने मैले टाइम ल्याप्सको लागि मैले यहाँनिर यत्रो मिहिनेत गरेको थिएँ लास्ट के अरे लास्ट त्यो पछि नै भिडियो सुट गर्नुभन्दा अगाडि दिएन, तर त्यो उसले हुँदैन भने त्यो कबवेब हो है, कबवेब मैले त्यहाँ माथि लगाएको है, त्यो ठुलो कुरा छैन यो त, मैले धेरै नै अगाडि पनि देखाएको छु यस्तो गरेको त है। सो बाँकी यो मैले के के नै यत्रो बेउ पुरै गरेको टाइम ल्याप्स देखाउँछु है भनेर रेडी भएको त यस्तो केही पनि छैन है। सो बाँकी अब टाइम वेस्ट नगरिकन यहाँबाट भित्र जाउँ है, किनभने अब हामीलाई अब अगाडिको काम यहाँनिर भित्र गएर गर्नुपर्छ है। सो यसो गर्छु म यहाँनिर केही समयको लागि यो यहीँ राखिदिन्छु हौ, यसरी राखिदिन्छु। त्यसपछि यहाँभित्र आउँ, त्यसपछि हाम्रो अब आफ्नो हातमा यही लिइदिनु छ, त्यसपछि यसलाई यसरी यसरी ढाकिदिन्छ। त्यसपछि यो नचाहिने यसलाई हटाइदिन्छु कि मलाई why level 46मा जानु छ क्या, 46। सो एक सेकेन्ड रुक्नु यार, मलाई यो टर्चेस नै हटाउँदै आउँछ किनभने मलाई उज्यालोमा यो ऊ स्पन हुँदैन क्या, फेरि विचहरूको प्रब्लम आउन सक्छ क्या है। सो बाँकी म बिस्तारै जान्छु, म हतार गर्दिनँ। ऊ यहाँनिर एउटा ब्लक राख्छु, त्यसपछि यहाँबाट फुत्तै यतापट्टि जम्प हान्छु अनि यसलाई फुटाउँदैछु, के अरे यो टर्चेस नै हटाउँदै जान्छु। त्यसपछि यहाँनिर म why level 46सम्म पुग्छु यो। सो अब मलाई के भन्छ भने यहाँनिर जान्छ र I hope यार साइनबोर्ड ल्याएको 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 है, त्यही पनि यहाँनिर सल्कर बक्स छँदैछ। ओके यसरी लिनु छ, त्यसपछि यो साइनबोर्डलाई कुच यसरी यो चारतिर लगाइदिन्छ कि, मतलब ठ्याक्कै यता अनि यता, त्यसपछि यता, अनि त्यसपछि यता, अनि अब यता त मिल्दैन क्यारे। ओहो मैले केही गरेँ क्या हुनु, ए एक सेकेन्ड रुक्नु है, मिल्छ त यता मिल्दै मिल्दैन नि हौ नत्र। ओके एक सेकेन्ड रुक्नु, यहाँनिर माथि जान मिल्छ क्यारे, यहाँबाट यसरी, अबे मिल्दैन पो रहेछ त। र यो होपरबाट त उता जानुपर्ने नि यार गाइज। सो भिडियोमा अलिकति पार्ट कट भएको थियो, त्यसैले मैले अलिकति मतलब त्यो वाटर लगाइदिएँ त्यो साइन बोर्डको माथि, त्यसपछि अगाडिको काम गरेँ। ओके सो मलाई गर्नु के थियो भने त्यहाँनिर पानी लगाइदिन्थ्यो, जसले गर्दा के हुन्थ्यो which माथिबाट झर्दाखेरि त्यसको स्पिड अलिकति कम होस् होइन, अनि त्यसपछि यो काम गर्छ क्या। अब एक सेकेन्ड रुक्नु यार, मैले त्यहाँ माथि भएको त्यहाँनिर बिचमा जुन टर्चेस थियो नि त्यो सब टर्चेसलाई हटाइदिइसकेको छु है। अब यो फार्मलाई वेट गर्ने, काम गर्ने वेट मात्रै गर्नु छ। ओके सो यहाँ विचको आवाज आउन सुरु पनि भइसकेको छ। अब मैले केही समय एएफके बस्नु छ है, एएफके को लागि मलाई धेरै ठुलो एरिया बनाउनै पर्दैन, यहीँनिर नै बनाइदिन सक्छु है, या यहीँनिर बनाइदिन्छु, केही ठुलो कुरा होइन, किनभने which यसको लागि ठुलो एएफके फार्म एएफके एरिया चाहिँदैन क्या है, नर्मल एरिया भए पुग्छ। यो डोर वगेरा चाहिँ म पछि लगाइदिन्छु है। माथि बनाउने फाइदा के हो भने माथि यति इजिली मबहरू आउँदैनन् क्या, त्यही हो फाइदा, अरू केही होइन है। तर ठिकै छ, केही छैन, यहीँनिर बनाइदिन्छु है। आइज कलेक्ट हो है, यहाँनिर बनि पनि हाल्छ एकैछिन, एक सेकेन्ड रुक्नु, यहाँनिर अलिकति कम्प्लिट भयो भने यहाँ यता एक राख्नु छ, यता एक राख्नु छ, यहाँ यहाँ, अनि त्यसपछि भित्र टर्चेस राख्नु छ नि त, त्यही भएर मलाई यस्तो गरेको क्या। यहाँनिर अब जान हौ, सो यहाँनिर अब के प्रब्लम हो, यता जा, यस्ता हटाउँ, त्यसपछि यसलाई यता राखौँ, त्यसपछि टर्चेस यता राखिदिउँ। सो ओके यो डोर वगेरा चाहिँ म पछि लगाउँछु, अहिलेको लागि टेम्पोररी यहाँनिर ऊ लगाइदिन्छु, यो ब्लक लगाइदिन्छु है। ओके डन। सो हाम्रो पुरै फार्म रेडी भइसकेको छ। अब केही समयको लागि एएफके जाउँ अवे फ्रम किबोर्ड। ओके अब कुल मिलाएर 3 दिनपछि आखिरकार मेरो which farm ready भयो। र अब यहाँनिर म 5 मिनट एएफके गरेर आइसक्यो। यस 3 दिन लगातार, मतलब मैले अस्ति आज कुन डेमा भनौँ आज फ्राइडे हो, आज फ्राइडे हो। अब ब्याट्री फेरि 15% पुगिसक्यो, म छिटो छिटो सकाइदिन्छु है अब चाहिँ भिडियो है। यस आज फ्राइडे हो गाइज। अब म टाइम गर्दिनँ, छिटो छिटो मुनि गइहाल्छु है। र गाइज बाँकी म एकैछिन एएफके गइसकेको छु, अब छिटो छिटो तल जान्छु। Let's see कतिको which आएका हुन्छन्। आएको छैन भने पनि मैले बुझिसक्छु यो काम गरेर, किनभने यो एएफकेले नगर्न पनि सक्छ कि काम बिचबिचमा। Okay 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 I guess या यहाँ आएर मरि पनि छ कि क्या हो। एक सेकेन्ड रुक्नु है, यहाँ यत्रो छ त हौ, एक सेकेन्ड रुक्नु, म यसलाई मार्छु। यहाँ जाउँ, यसले यो अटोमेटिक, यो मैले ग्लास फुटाइदिएँ। अरे यार म के गर्दैछु, काम त गरेर आयो, अटोमेटिक भएन क्या यो फेरि।
यो ट्राइडेन्ट किलर कामै गरेको छैन क्या। एक सेकेन्ड रुक्नु, म यहाँनिर जान्छु, यो मिलाइदिइहाल्छु है। ठिक छ, केही छैन, यो काम गरेर पुगिहाल्यो, यति भयो। सो गाइस यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने लाइक हालिदिनु। र गाइस 3 दिन लगातार लाग्यो, मैले अस्ति वेनसडेदेखि बनाउनु सुरु गरेँ, थर्सडे सकिएन, फ्राइडे बल्ल आज सक्यो क्या, 3 दिन वेनसडे थर्सडे फ्राइडे। ठिक छ, केही छैन, आजको हुँदैन, अर्को सो भयो दिन पार्टेक मेरो ब्याट्री सक्यो, नभए अझै एकैछिन म यहाँनिर देखाउँथेँ होला। यसो काम त गरिरहेको छ, अटोमेटिक बनेन, यसलाई म मिलाइदिन्छु, केही ठुलो कुरा छैन। सो आजको हुँदैन। र यो मैले बनाएको जति पनि फार्म छ नि, मेरो पुरै वर्ल्डमा जति फार्म बनाएको नि सब जाभा एडिसनमा काम गर्छु। अर्को भयो दिन take care and always hope for the best.